सफा सफा यो घाँस काटेर लग्न पर्यो। दिनभरि आनन्दले बस्न पर्ला। अब जहिले सुकैको धपरी, जहिले सुकैको धपरी, कति धपरी गर्ने भने। काम पनि जति गरे नभए नि अझै भयो भने पानी आएपछि घाँसको चाहिँ सजिलो हुने क्या। यही घर वरिपरि यसरी पलाइदिन्छ, माइती नजिक भएर नि यही फाइदा भयो आफूलाई। फेरि आयो सबै माइतको बारीको घाँस काटेर लगो, गाईलाई हालिदियो, आनन्द बस्न पाइन्छ। अनि मिठो चोखो पाक्दा नि खाने हुन त आफ्नो आमा जिउँदो भइन्जेल हो मिठो चोखो खाने त।
होइन अलक्षिनी, कसो घाँस काट्न आएकी यहाँ?
ए बा,
कसले सोधेर आएकी?
कसलाई सोध्न पर्छ र? मेरो बाउको सम्पत्ति हो, बाउको अंशमा घाँस काट्न आएकी।
तैँले गएर बिहा गरेर भागेर गएको मान्छे माइत छेउमा आएर घाँस काट्ने?
बाले काट भनेपछि काट्छु त, काँचै खाना आउने।
बाले काट भनेर हुन्छ? मेरो घाँस हो यो।
तिम्रो के, तिमीले दाइजो लिएर आएकी हौ?
अझ मुखमै लागिरहेछ। घाँस काट्नु छ भने तेरो घरको छेउछाउ गएर काट्न।
मेरो घरको छेउछाउमा भएको भए तिम्रो घरको छेउछाउमा किन आउँथ्यो र काट्न?
अलक्षिने, त्यस्तो मान्छेले त बिहा नै नगरी बसिदियोस् त। तँलाई
अब बिहा नै नगरी बस्योस्, तिमी किन बिहा गरेको?
पोइ खोज्दैछ नि बेलैमा हामीले मागे केटो हुँदा हुँदै वा सोत्थ पोइला भाग्ने। अझ माइत नकाट भने सुन्नुहोस्, नकाट।
न ए आमा,
या भैँसाले छिनालिदिउँ क्या तँलाई?
नेपाली बोरोले उहाँ मान्छे मारेर
काटिन लाएको नि अलक्षिनीलाई, काहीँ नबकीलाई।
त्यस्तो बच्चाको जति बुद्धि छैन क्या तिम्रो त।
के बच्चाको जति बुद्धि नि, त्यो बच्चाको जति बुद्धि तेरो पनि छैन। काहीँ नभए अलक्षिने घाँस काट्ने हुन्छ, डोको सोको नै फालिदिन्छु।
ए आमा,
अलक्षिनेको तेरै घर अगाडि काट, तेरो पोइको घर अगाडि गएर काट। यो माइतको छेउछाउ आएर दुनियाँ गाउँलाई हँसाउँछिस्?
बोल, तिमीले चाहिँ हँसाइछौ, म चुप्प लाएर घाँस काटेको ठाउँमा बाँध्दै तिमी आउने अनि मैले हँसाएको हुन्छ?
काहीँ नभए अझ मुखमा लाग्छस्।
बाले काट भनेपछि त काट्छु त म।
आमा गतिली भए पो छोरी गतिली हुन्थे।
तिमी गल्तीलो भए पो तिम्रा छोरछोरी गतिलो हुन्थ्यो नि।
काहीँ नभए अझ मुस्लिम कि क्या हो, अझ मुखमा लाग्छस्?
नेपाली बोरोले स्वास्नी काटे झैँ छोरी काटाउली है तिमीले फेरि
अँ नेपाली बुढो पाए त्यो नेपाली बुढोसँग जान्छस्? तँलाई नचिने हो र?
जान्छेस्।
काहीँ नभए मलाई अहिले भनिदिएछु, अबदेखि घाँस काट्ने होइन, जति काटे काटिस्।
ओए बा, मलाई बाले काट भने खान त तिमी किन बिचमा आएर बोल्छौ?
तेरो त्यो बाउ सौतेली बाउ भइसक्यो अब।
तिमी को हौ? ए मेरो बाउले भनेदेखि हो सौतेनी हुने, तिमीले भनेर सौतेनी हुन्न।
खालि मुख मुख लाग्दिरहेछस्। अब जति काटे काटिस्, भोलिदेखि काटेर देख्यो भने तेरो हाँसा काटिदिन्छु।
म त काट्ने हो, बाले काट भने म त काट्ने हो। यहाँ ल्याउ मेरो हँसिया, म त मजाले काट्ने हो, तिमीले भनेर हुन्छ?
काट्छेस् तेरो भैँसा सही फालिदिन्छु। काट्छेस् मजाले काट्छेस् तेरो भैँसा सैसा चप्प लाएर भने भोलिदेखि आएको के रे होइन
यहाँ ल्याऊ है त हँसिया, नत्र म त हातले चेतेर भनि लग्छु के मलाई।
काट। अझ यसको हाँसा छिनालिदिनु क्या तेरो। चल राम्रो मुखले भनेको छु, घाँस काट्ने होइन, मेरो गाई छैन यहाँ।
ए आमा, यत्रो जग्गा जमिन छ त तिम्रो त गाई भयो नि पुग्ने छ त, बर्खाको घाँस हो, जति काटो उति पलाउँछ,
पलाउँछ तेरो टाउको पला त पलाउँछ।
हिउँदाको घाँस हो र भनेको। अहिले
ल मलाई अर्को थाहा छैन, मुखमा लाग्ने होइन। त्यो घाँस सास काटे थाहा भए पनि हाँसा भात दिन्छु नि फेरि।
म त काट्ने हो जबसम्म म, यदि मलाई बाले आएर छोरी तैँले घाँस काट्न मिल्दैन, त पराई घर गएकी मान्छे होस्, तैँले माइतीको सम्पत्ति माइतीको जग्गामा आएर तैँले घाँस काट्न मिल्दैन भनेर मेरो बाउले भन्छ भने मैले काट्दिनँ।
ल काट त मेरो अगाडि, अब काट ल हेरौँ।
हेर, जबसम्म मेरो बाउले हुन्छ छोरी आइज तैँले काट भन्छ तबसम्म म काट्ने हो। तिमी सौताने आमा भएर धेरै हकदाबी गर्न नखोज।
त्यसो हो भने तेरो बाउको म अहिले मुन्टो सुन्टो भाँचेर आउँछु, सोध्छु हो रहेछ भने तेरो बाउको मुन्टो भाँच्छु, होइन रहेछ भने तेरो हातको तिन टुक्रा पार्छु म, बुझिस्?
हँसिया चाहिँ दिएर जाऊ।
चुप लाग।
त्यो हँसिया लग्यौ भने त त्यही फलामले पिरेर तिमीलाई त खियाले पिरेर तिमी त उँधो न उँधो हुन्छौ।
कतिना उसैले मलाई के पिरोस के चोर्या हो र? मेरो घाँस चोरी कि तैँले? तैँले अझ सरापेर हुन्छ?
ल्याउ त मेरो हँसिया।
नचाहिने कुरा गरिदिएर चेस झिङ्गाले सरापेर डिङ्गो मर्दैन भन्ने थाहा छैन तँलाई?
म आफैले दुःख गरेर यत्रो माइती टेकाएर बिहा गरेर गएको, अहिले मैले माइतीको एक मुठी घाँस त पनि बर्खाको घाँस काट्दा ओहो उफर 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 हुने।
अर्काको उफ जान तेरो घर वरिपरि काट, किन माइत छेउछाउ आउँछेस्?
ए बाबा, मेरो घर वरिपरि घाँस भएको भए त म किन यहाँ आउँथेँ र तिमी आएर?
यति बच्चाको जति बुद्धि छैन, देखिस् तँलाई?
तिम्रो चाहिँ छैन बुद्धि, तिम्रो चाहिँ छैन।
छैन। यहाँ मैले भनिदिएको छु काट्ने होइन फेरि, अहिले हात साथ छिने यसलाई त कस्तो भनेन भने कस्तो भनेन त, जान्छु जान्छु त गइहाल।
जान्न जान्न, म त जुठे कि।
तँलाई छिने तेरो घाँस भने इस इस ल काट, काट्छेस् घाँस काट्छेस्, ल काट, ल काट।
ए मैले तिम्रो गाई खोलेर फुकाएर ऊ तल खोला कटाएर छोडिदिउँला है आमा।
हुन्छ, हात सधैँ हेर्न मन छ भने फोका, होइन भने दुई टुक्रा हुन्छ।
आमा भनेर झन् सम्मान गरेछु बिचरा।
अलक्षिने काट, मैले भनिदिएको छु खुरुक्क डोको बोकेर जा, भोलिदेखि यहाँ तँलाई अनुहार देखेँ भने तेरो गर्दन सर्दन फेरि
घाँस मात्रै होइन, अब भकारीको धान पनि लिन आउँछु म।
लान्छेस्। कहीँ नभए अलक्षिने चोथाले खालि निउको हो तेरो बाउ, तेरो बाउ, खालि तेरो बाउ भन्।
मेरो बाउले दुःख गरेको सम्पत्ति हो, लग्ने हो।
म आएपछि तेरो बाउ सौ गयो मरे सम्झी।
मर्या सम्झी तिमी चाहिँ, म आमा मर्या हो, बाउ मर्या होइन, तिमीले चाहिँ हँसाएको हो।
दुनियाँ गाउँले नहसा, चुप्प लाएर बस। भोलिदेखि यो डिलबाट यता आइस भने खुर्सुरो भात दिन्छु तँलाई।
तिमीले भाँचेर भाँचिने के रे?
ल अब त्यही हैँसा लगिहाली, काट्छेस् घाँस गएँ म।
हातले चेतेर भनि लग्छु के, जुठेकी छोरी हुँ म, चाहन्छु नि हो।
ल।
आफ्नो बाउले काट भनेपछि मजाले काटिदियो। यस्ता जाबा हिजो आएर भनेकाकोसँग डराएर बस्छु म? के एक डोको घाँस मैले हातले चेतेर नि पुऱ्याउन सक्दिनँ? के सोचिछिन् यिनले मलाई? ए सौताने आमा भई कलिएर खान मन लागेको नि यिनलाई। अर्काका त सौताने आमा भयो नि, आजभोलिका जमानाका त आफ्ना आमा जस्ता ए माया गर्ने, ख्याल राख्ने, यत्तिकै भन्न नि ए मेरो छोरीले चित्त दुखाउँछ कि, मेरो आमा भएको भए त किन यस्तो गर्थ्यो भन्ने सोध्छ होला मेरो छोरीले, भन्दैन म यस्तो पिराउँदैन भन्छन् नि। ए हाम्रो त राक्षस एक नम्बरको, जम्मै माटैसित आउँदो रहेछ गाईले नि। यो माटैसितको त के खाला र खोइ, त्यसलाई त्यही फलामले पोलोस्, त्यसलाई त्यही फलामले पोलोस्। म त कम्ता त रिस उठ्दैन नि, फलाम लगेर के कानै मै हुँ भन्ने टोप्पा लिएँ कि त्यही फलामले पोलेर नगरी खानु नमरी जानु भओस्। जे भयो नि छोरी हौँ नि, भोलि मर्दाको मलामी र पर्दाको जन्ती त मै हो। मलाई जति कर त गाउँलेलाई त पर्दैन के रे बाबै, किन यति भाती उफ्रु उफ्रु भएको? हँसिया लिएर आएर म त काटेर लग्छु। म त झन् यस्तो गरेपछि त म त नगर भनेपछि त म त झन् गर्न मन लाग्छ क्या। म जुठेकी छोरी पो हुँ त, चानचुनेको छोरी हो र म डराउने? घर घर हँसिया लिएर आएर डोको मुठो गरेर लिएर जान्छु हेर्लिस्।
कम रिस उठेको छ मलाई, काहीँ नभएकै जुठे पोइ पनि भन्दिनँ म त। ए जुठे बुढो, जुठे बुढो,
फेरि यो किन च्याठेर के भयो?
यहाँ आऊ, यहाँ आऊ।
ल भन,
आज यहाँ म वारको पार आउँछु म।
ल के कुरा के हो, के को वारपार?
त्यो काहीँ नभएको अलक्षिणे छोरीलाई, तिम्रो छोरी भनौतीलाई घाँस काट भने हो?
हो
किन काट भने मेरो घाँस?
मेरो छोरीलाई घाँस काट भन्दा काट्दा के भयो?
के भो रे, यहाँ हाम्रो गाई बस्तु छैन?
धेरै ठुल्ठुलो कुरा नगर है। मेरो छोरी यहीँ हुर्केर बढेर गएको, एक डोको घाँस काट्नलाई के पनि घट्दैन।
अहिले कहाँ एउटा दिनदिनै काटिदिरहेको छ, दिनदिनै सिनित्त पारेर त्यो कालो सबै सिधाइसके। मलाई अरू कुरो थाहा छैन, हेर उसकै घर वरिपरि काटे, जति काटे नि काटोस्, मेरो घर वरिपरिको घाँस काट्न पाउन त्यसले।
ए मेरो छोरीले घर वरिपरि घाँस काट्न पाउँदैन। हेर बुढी, परी आयो भने म भगारीको धान त दिन्छु।
अँ दिन्छौ भकारीको धान। घाँस काट्न लागेको थिएँ मैले त, डोको नाम्लो फालिदिएँ, नाम्लो काटेँ भैँसै लिएर आएँ मैले त त्यो अलक्षिणीलाई।
तेरो पनि छोरी हो त।
होइन मेरो छोरी त्यो, तपाईँको छोरी होला, मेरो छोरी होइन। म आएपछि पहिला छोरी थिएँ, अहिले म यो घरमा टेकेपछि अब त्यो छोरी मरी, तपाईँको लागि नि मरी, मेरो लागि नि मरी, बुझ्नुभयो?
किन किन के भर किन म
किन रे सिद्धिसक्यो, पहिला गएपछि सिद्धिन?
पहिला गयो भने छोरीको साइनो कहिले पनि अट्दैन।
हट्दैन, तपाईँको लागि हट्दैन, मेरो लागि त हट्छ। मैले छोरी माने होइन। अब देखुन् जति आज काटी काटी भोलिदेखि काटिस् भने तेरो हासात काटिदिन्छु भनेर आएको छु। तपाईँले उस्काएर काट भन्ने होइन नि, फेरि तिम्रो यो हासात फेरि
यो सौतिनीको व्यवहार नजना है।
नजना रे, नजना रे, मलाई किन ल्याएको त कान्छी बुढी बनाएर?
कान्छी बुढी बनाए किन बना अरे?
होइन भएको त्यस्ताले त राँडे बस्नु पर्थ्यो नि त स्वास्नी मरेपछि।
एक डोको घाँस काट्दामा, एक बारी घाँस काट्दामा तँलाई त्यत्रो रिस?
सधैँ काट्छ भने एक डोको हो र, सधैँ भोलि घर आएर बस्ने अनि बिहान बेलुका सधैँ भात घिच्न आउँछ।
होइन, कसको जग्गामा काटे? बाउको जग्गामा, बाउको तेरो जग्गा हो, तेरो नाममा छ, तेरो बाउ दाइले हो।
मेरो बारीमा नामको कुरा नगर, मलाई नरिस उठाउनु हेर बुढो, फेरि म बुढो सुडो भन्दिनँ।
धेरै
काहीँ नभएको
त्यहाँ मेरो छोरीले त्यहाँ एक वचनमा ठाडो छोरीले गराएछ भने फेरि म बुढी छोरी भन्दैन नि।
उसले त्यही छोरी ल्याऊ, ज्वाइँ ल्याऊ, यी पाल, म जान्छु, म बस्दिनँ यो घरमा। किन बस्नु म?
ए एक डोको घाँसको तँलाई त्यत्रो रङ्गाटो, त्यत्रो रिस तँलाई
एक डोको रे, एउटा त बिहान बेलुका अस्ति अस्ति भात खान आएको हो कि होइन? खाजा खान आएको हो कि होइन?
खान्छ त।
मासु यति पकायो भने कोचोमा हालेर लान्छौ लाँदैनौ तिमीले?
बाउको घरमा भगारीमा धान छ के, उहाँ गोठामा खसी छ, बेला बेलामा काटिन्छ, बोलाउँछु, पुऱ्याइदिन्छु, के हो
गोठामा खसी छ, खसीको त नाम पनि नलिउ, केही दिने होइन त्यसलाई केही। जति आज काटी काटी हेर, म भोलिदेखि सन्न फेरि बुढी भन्छौ भने चाहिँ भोलिदेखि नआइज छोरी, तेरी आमाले मलाई यसो यसो गरे भन्नु।
दिन्छु।
अब बुढी भन्दैनौ भने आइज काट भन्नु, छोरी ज्वाइँ ल्याएर राख्नु। मैले भनिदिएँ, के भनौँ आमा भन्नु।
तँलाई बुढी नभने के भन्नु त? के आमा भन्नु?
उसै म बस्दिनँ, तिम्रो छोरीको सबडो बोल्ने हो भने आज देखुन म तिम्रो यो घरमा बस्दै बस्दिनँ। लौ तिम्रो भैँसो बस, त्यही छोरी ज्वाइँ ल्याऊ पाल बस।
ए ल जा ल,
अलक्षिणी बुढो काहीँ नभएको।
यो सौतिनी व्यवहार नजना हेर बुढी। मेरो छोरीले यही घरमा हुर्केर बढेर सबै सिर्जना जमाएर गएको छोरीले अब बाउ घरमा एक घाँस काट्नु, बाउ घरमा एक छाक भात खानु, बेला बेला चाडबाड आएर यसो माछा मासु खानु, उसलाई पनि आँखा लाग्छ नि। सौतिनी आमा भएर कराउँदो रहेछ। तेरो पनि छोरी हो, माया गर्छ छिटो त हात त नछारो कराउँछस्। एक वचन एक शब्द पनि नगर। जे भयो भने यही ठाउँमा काम गरेर हुर्केर बढेर दुःख सुख गरेर, अब त्यो त जात अनुसारको परम्परा थिति अनुसारको अब अर्का घरमा जानुपर्ने जात पालेर राख्नु नसक्ने जात भएर पो गयो त, आँखा लाग्दैन? ठुल्ठुलो कुरा गरेर त रात चाहिँ नि त दैती।
अब मेरो छोरीले एक वचन कराउने होइन।
त्यो जुठेको जेठी स्वास्नी मरेर पनि मेरो दिदी त्योसँग पहिला गर कति आनन्द भएको छ। पहिले पहिले घाँस काट्न कति टाढा टाढा जान पर्थ्यो जङ्गलमा, डर लागेर अलिअलि हुँदैन थियो। अहिले मेरो दिदी जुठेसँग पहिला गर कति आनन्द छ। जुठेको यहाँ थेगी थामी नसक्नुको सम्पत्ति, घाँस नाथे त जति पनि काट्न पाइएछ, आनन्द भएको छ। ढुक्क दिदीले फेरि कताबाट बुद्धि पुऱ्याइहालिछ र आनन्दै भयो क्यारे।
अभिने अभिने
के हो,
मलाई लात्ताले हानिदिउँ।
किन हान्छिस् लात्ताले? तेरो के ऋण खाइदिएको छ र मेरो दिदीसँग?
कोसँग सोधेर घाँस काटिस्? कोसँग सोधेर घाँस काटिस्? ए तेरो दिदीले भनेर हुन्छ? तेरो दिदीलाई दाइजो दिएर पठाएको तेरो बाउले?
मेरो बाउले किन दिने तेरो बाउसँग गइसकेपछि?
मेरो बाउको सम्पत्तिमा आएर यसरी काट्न मिल्छ? मेरो बाउसँग सोधिदिस्?
तेरो बाउसँग किन सोध्नु पर्यो? मेरै दिदीको सबै सम्पत्ति हो र?
ए हुन्छ नि, तेरो दिदीको सबै सम्पत्ति हिजो पहिला गएर आज सबै हुन्छ। तेरो दिदीलाई मेरो बाउले चाह्यो भने चुट्की भरमा छोडिदिन्छन्।
किन हुँदैन? ए छोड्छन् छोड्छन्, के नछोड्ने? तँ बस्नु पर्थ्यो नि त तेरो बाउलाई स्याहारेर, किन पहिला गइस् त नि?
स्याहार्छु नि, मेरो बाउलाई किन नस्याहार्ने? स्याहार्छु नि।
पहिला गइसकेपछि तेरो अधिकार लाग्छ?
कि तेरो चाहिँ अधिकार लाग्छ दिदीको घरमा?
मेरो दिदीको अधिकार लाग्छ नि।
ए मेरो बाउको अधिकार नलाग्ने, तेरो दिदीको अधिकार लाग्ने?
ए मेरो दिदीको अब सबै सम्पत्ति।
यहाँ धेरै कुरा नगर, त गइहाल यहाँबाट।
अहिले धेरै जाने नहु है, अर्काले काटेको घाँस लग्ने रहेछ काहीँ नभए राक्षस नि।
तेरो तेरो हँसिया नि लुक, तेरो
लु तेरो धोको पनि लुहा।
दिदीले मेरो
अर्काले काटेको घाँस चाहिँ किन छर्दिनु के राक्षस नि?
किन नछोड्ने त नि? मेरो बाउको सम्पत्तिमा आएर तैँले काटेर चयन गर्ने?
तेरो बाउलाई राख्न पर्थ्यो नि त सँगालेर, अर्काको दिदी चाहिँ किन लग्न भनेको थियो?
ए कि तेरो दिदी जाँदा बित्तिकै तँ चाहिँ सम्पत्ति खान दुकुर्दै आइहाल्नु पर्छ?
खान्छु त खान्छु, सम्पत्ति सबै मेरो दिदीको भएपछि खान्छु के रे?
खान्छेस् बाह्र भनेर तेरो मुन्टो काट्न लगाइदिउँला मैले फेरि।
काट्छेस् तैँले के नकाट्ने? अर्काको दिदी लगे ठुलो कुरा गर्ने रहेछस्।
चिनेकै छैनौ मेरो बालाई, थाहा मेरो बाउले तेरो त्यही त, तेरो दिदीलाई त मेरो बाउले डुँडो बनाइदिन सक्छ उतिखेरै।
मेरो दिदीलाई नि तैँले चिनेकी छैनस् त। बनाउँछ तेरो बाउलाई पनि मेरो दिदीले डुँडो लुँडो सबै बनाउन सक्छ।
त्यही त, हेरौँला कसको बाउले बनाउनु रहेछ कि कसको दिदीले बनाउने रहेछ।
कति न धाक लाउने तेरो अदिल हुन्थ्यो भनेदेखि किन मेरो दिदीलाई बिहा गरेर लगेको तेरो बाउले?
गतिलो गरेर घर गरेर खाली भनेर माइतीलाई लर सबै दिदी बहिनीलाई लर घाँस पाखा पहेर जम्मै पोस्ली भनेर होइन पर्छ नि।
ए ए दासी बन्नु पर्थ्यो होला मेरो दिदी त्यस्तो मर्न आँटेको बुढोलाई स्याहार्न आएर होइन?
त्यही गोठालाई बनाउन त लिएर आएको
ए हो नि, गोठालो बन्न त पनि गोठालो भएर बस्न पर्थ्यो नि त, त नि गोठालो हुन गएकी होस्।
बा बिस्तारामा पर्यो भने गोमुत सोर्देली भनेर लिएर आएको तेरो दिदीलाई त।
ए हुन्छ नि, त्यहीको लागि त हो त। त नि त्यो गुमुत सोर्न गएकी तेरो पैको कुरा गर्ने रहेछ।
मेरो पैसा उमेरको खोजेर गएको छु, तेरो दिदीले गोमुत सोर्दिन सक्दिनँ भने फिर्ता लग।
अनि त्यो मर्ने बेलामा चाहिँ मेरो दिदी के सम्पत्ति नपाउने भएदेखि किन जान्थे र? त्यही सम्पत्तिको लागि गएकी हो, खाने हो सम्पत्ति त। अब त मेरो दिदीको खुसी हो, अर्काको हँस्या फ्याल्दी रहेछ राक्षस नि।
खायो, हेरौँला हेरौँला कसरी खाने रहेछौ। फालिदिन्छु नि, मान्छे टिपेर फालिदिन्छु, हँसियाको कुरा नगर।
तँलाई आइज न, तँलाई नि टिपेर फाल्छु मैले, कहाँ फालेर मोडेछ राक्षस निले?
त्यही त भेट्न पर्यो नि त्यहाँ।
तेरो डोको म कहाँ फाल्दिने रहेछु म?
मेरो डोको छोइस भने
तेरो डोको के को तेरो डोको ला के लो दिला मुनि फाल्दे, के मेरो हैसा कहाँ फाल्दिथिस्?
ए पख, त्यो डोको मेरो बाउलाई गर भनेर तँलाई त्यो डोको मेरो दैलोमा लिएर आएर मसँग माफी माग्ने गराउन सकिन भने म सुनिता होइन, जुठेकी छोरी होइन।
ए त्यस्तो हो भनेदेखि मैले नि त्यो 1000 रुपियाँमा किनेको हँस्या कहाँ पुर्याइ छँदै छैन त्यो हँस्या। जसरी हुन्छ मलाई 1000 रुपियाँ कि त खित्रिक्क दे, होइन भने म फेरि मेरो दिदीलाई भनेर के के गर्ने रहेछ भने थाहा पाउलिस्।
ल ल, तेरो दिदीको चल्ने रहेछ कि मेरो बाउको चल्ने रहेछ त्यो पनि समयले बताउला, बुझिस् नि।
ए कति न बाउको शासन चलाउन खोज्ने कसैको नभएको यसकै बाउ रहेछ होइन यो संसारभरमा।
मेरै बाउ त छ नि, तेरो बाउ त दुनियाँको निबेकी गर्दा खानी छ।
तेरो बाउ
म जस्तो साउको छोरी भएर जन्मिन त भाग्य चाहिन्छ, भाग्य।
त्यही ए बस्न पर्थ्यो नि त बाउको भाग्य खाएर, बाउको भाग्यमा छोरी चल्दैनन् बाबै, फुर्ती लाउन पर्दैन।
बसे नि पहिला होइन नि, मेरो बाउको सम्पत्ति मेरै हो।
तेरै हो तेरै राक्षसनी अलक्षिणी पख मेरो दिदीलाई भनेर अब तँलाई म के गर्ने रहेछु।
मलाई व्रत थुतुनो नचला। ए भन भन जा, डराउन्न म, कसलाई भन्ने भन।
राक्षसनी काहीँ नभएको अलक्षिणी।
तँसँग डराउँछु जस्तो सोचिछस्? डोको सोको फाल्देर मरी है अलक्षिणीले त। तँलाई बालाई भनेर मैले के हाल गराउँछु तेरो? अर्काको डोको हुर्याइदिने राजाको घोडी मेरो ही भने जस्तो के। मेरै बाउको सम्पत्तिमा चयन गर्नु छ दिदी पहिला गएको भरमा। आमा बाउ दिदी बहिनी दाजु भाइ सबैले मेरै बाउको सम्पत्तिको आश गरेर बस्ने, अझ ठुलो कुरा गर्ने। मेरो डोको पो हुर्याउँदै रहेछ है। म त बालाई गर भनेर आज यसको खालको त नि अलिअलि मेरो बाउ बौला भने कस्तो छ भनेर यसका खालकले चिनेकै छैनन्। म छोरीको लागि त मेरो बाउले त त्यस्तो जब स्वास्नी त काटेर हिँड्छ, काटेर।
घरमा ताला लगाएर फेरि चाबी नछोडेर कहाँ गएकी रहेछ त्यो? दिमाग खराब हुन्छ यार, आफ्नै घरमा नि बाहिर बस्नुपर्ने।
ए ज्वाइँ साहब, ए नमस्कार नमस्कार।
नमस्कार।
अनि किन ढोकामा तालचाला आएको त, किन एक्लै बस्नुभएको?
तपाईँको बहिनीले उहाँ ताला लगाएर कहाँ गएछ खै?
ए
चाबी पनि छोड्दै रहन्छ। अनि के कति कामले आउनुभयो त नि?
ए म त अब तपाईँलाई ढाँटेर के कुरा गर्नु, अब तपाईँको जेठान भनौँ डोल्ले त्यो छोरीलाई बिहा गरेर पहिलो गएकी छोरीलाई घाँस काट भनेको छ बिहानै पकाए।
मेरो जेठान कि साडु दाई?
अब हामी चाहिँ जेठान भन्छौँ, अब साडु दाइ हो। अनि घाँस काट भनेको छ, पकाएको यति मासु पनि दिएछ, भात पनि दिएछ। म त वाक्क भएर अहिले त्यो तिम्रै बहिनी के अरे छोरी ज्वाइँ राख, म निस्केर गएँ मेरै बहिनी घर जान्छु भनेर म त आएको नि फुर्केर। ल जा, म त यहीँ बस्छु 2-4 दिन ज्वाइँ साहब, फुर्की लाउनु परेन। वाक्कै पारे बुढोले वाक।
यहाँ चाहिँ किन बस्न पर्यो त? उता माइतीतिर दाजुभाइहरूतिर जानु न।
दाजुभाइ कहाँ गयो भने झन् सरापेर ठिक्क पर्यो भन्छन्, खाइस भन्छन्। आफ्नो बहिनी ज्वाइँ भने त आफ्नो बहिनी ज्वाइँ हो नि त।
अनि तपाईँको छोरी नै त हो, जस्तो भयो नि सौताकै भयो नि, जे जे भए पनि त्यसले अलिकति घाँस काट्दैमा के चाहिँ जान्थ्यो र? तपाईँको काट्न दिन पर्थेन?
घाँस काट्ने रे, भात बिहान बेलुका खान आउँछ, मासु पकाएर त्यो बाहना आउनुहुन्न, उसको उहाँ बाउ भनाउँदोले छुट्याउँछ।
त्यो जब एउटा छोरीलाई यति मासु छुट्याइदिँदैमा यति भात, तपाईँ पनि चित्त त तपाईँको नि माखाकै पित्त बराबरकै छ कि
हे भगवान, सौतेनी छोरी भने सौतेनी छोरी हो, आफ्नो कोखबाट जन्माएको हो त भने, आफ्नो कोखबाट जन्माएको आफ्नो रगतले पो माया लाग्थ्यो।
हो? यही पक्षपात गर्नुहुन्छ र त तपाईँलाई पनि कहीँबाट राम्रो हुन्न त नि।
राम्रो रे, तपाईँ पनि अब उसकै पक्ष बोल्नु,
कसको पक्ष बोल्ने त? यहाँ फेरि बहिनीलाई नाना थरी सिकाएर जानुहुन्छ, 2-4 दिन बस्छु भन्नुहुन्छ, यहाँ बसेर ठपक्क कामकाज गरे त हुने, यहाँ आएर कुरा काट्ने, दुनियाँभरको कुरा मेरै कुरा काटेर दिन काट्नुहुन्छ तपाईँहरू दुई बहिनी। अनि तपाईँ गएपछि फेरि रनाको मचाउँछ तपाईँको बहिनीले।
केही कुरा काट्दिनँ। अब तपाईँ पनि त यसो नि त, अब त्यो पल्लो घरको कोसँग लाग्नु भएको छ अरे, उता भट्टीमा गए भट्टीमै लाग्नुहुन्छ अरे, अनि तपाईँको नबोल्नु।
नचाहिने नचाहिने कुरा चाहिँ नबोल्नु है दिदी।
अब मैले सुने भएर भने त हो नि,
मैले तपाईँलाई सम्मानले बोलिरहेको छु, तपाईँ आफ्नो घर भट्काउने अर्काको नि घर भट्काउने काम नगर्नु।
अब जे देखाएको छ त्यही बोले नि मैले पनि।
तपाईँले सुने भन्दैमा हुन्छ?
अनि को प्रमाण जुटाउनु रे, ऊ त्यहाँको नाराले नि भने तेरो ज्वाइँ त बहिनी ज्वाइँ त हेर्नु है दिदी त्यो पसला
प्रमाण जुटाउनु न, प्रमाण जुटाएर ल म कहीँ लागेछु भने अदालतमा मुद्दा हाल्नु। के नारायणीसँग चाहिँ तपाईँको सम्बन्ध छ क्या?
सम्बन्ध छ अरे, मेरो भाइ हो त्यो, नचाहिने कुरा नगर्नु त गर्दैन।
भाइ हो, भाइ भएको भए यस्ता कुरा गर्छन्?
दिदीलाई भन्दैन नि त आफ्नो दिदीलाई घर बिग्रेला भनेर, बरु बस्न दिन्न भन्नु न, जा अब यसो 2-4 दिन बसेर त्यो जुठेलाई देखाउँला,
घर बिग्रेला बस्न दिन्नको कुरा होइन, बसे पनि घरमा बस्ने, अनुशासनले बस्ने, राम्रो कुरा गर्ने, यसो कामकाजमा ध्यान दिने, बहिनीलाई अराई पराई गर्ने होला भनेर दिनभरि बसेर दुनियाँका कुरा काट्ने, मेरै कुरा काटेर बस्ने, अनि मेरै घरमा खाने, मेरै कुरा काट्ने, कसरी सहने त?
राम्रो भएर बस्नु नि त, अनि तपाईँको कुरै आउँदैन त नि। तपाईँ लहर लहर बिहान उठ्दा देख्नु अस्ताएसम्म कहाँ कहाँ हिँड्ने हो, अनि हो जात हुन्छ।
राम्रै त छु त। छोरा मान्छेको जात कामकाजमा हिँड्न पर्छ, घरमै बसेर माथि ढोका लाएर घरमा सुतेर खान पुग्छ हामीलाई?
बिहानदेखि बेलुकासम्म हिँडेपछि त लाख लाख ल्याउनु पर्यो नि त, जा त 2-4 हजार ठ्यास्स पारेर ल्याएर हुन्छ त, जा 2-4 पिट्ने
हिँड्न परेन मान्छेसँग हो। यस्तै व्यवहारले गर्दाखेरि साडु दाइले तपाईँलाई पिट्ने हो क्या? व्यवहार त तपाईँकै राम्रो छैन,
हो हाम्रै नराम्रो खालि। सार दाजु र तपाईँले के 2 दिन मिलेको थियो, ओहो उसकै ओठ बोल्ने।
मिल्नेको कुरै छैन। तपाईँले न दाजुभाइले सहने न भाउजूले सहने, तपाईँहरूको माइतीमा तपाईँहरूको यस्तै कुरा काट्ने बानीले गर्दा हो। दिदी बहिनी भेटेपछि किन गतिलो नहुने हो?
आफ्नो त माइती नै गतिलो छैन नि त, त्यही भएर अरूका कस्तो माया गर्छन्। म कति दुःख गरे हो मान्छे,
तपाईँहरू आफू गतिलो छु कि छैन भन्ने सोच्नु के पहिला।
म त गतिलै त छु नि। त्यो सौताको छोरीलाई नि सौताको आफ्नो छोरी जस्तो गर्छु त भने घाँस काटेर वाक्कै पारी अरूभन्दा नि सिरिक्कै
त्यस्तो गर्ने थिएन भने किन जानुभएको थियो त?
किन जानु भएको थियो अरे?
गइसकेपछि श्रीमानलाई आफ्नो श्रीमान त्यो लोग्नेलाई चाहिँ श्रीमान भन्ने, लोग्नेकै त्यसकै छोरा त्यसकै रगत छोरीलाई चाहिँ तपाईँले फेरि आफ्नो छोरछोरी नभन्ने?
त्यो अलक्षिणी छैन होलै भनेर गएको नि त, छोरी पहिला गइसकेका थिए, आउन्न दुःख दिन्न भनेर गएको, लास्टमा दुःख दिएको दिए दिएको दिए।
मान्छेको इष्टमित्र हुन्नन्, पहिलो गयो भने आफ्नो फर्केर माइती आउन्नन्?
ओ अब तपाईँको बच्चा बुझी भएको छैन, थाहा छैन, अनि बल्ल उही के भने त भोलि उसले मेरो बहिनीले नि झड्केलो अर्काको पोइको छोरा छोरी ल्यायो भने तपाईँले मान्नुहुन्छ त आफ्नो?
थाहा छैन।
हो त्यस्तै हो,
तपाईँको बहिनी र ममा एउटै हुन्छ?
किन हुँदैन? नचाहिने कुरा गर्नुहुन्छ तपाईँ पनि। बस्न ल ल ल, अब त्यो बहिनी आउन्जेल छोडिदिनु, तालचा फुटाउनु, साँचो खोज्नु, यसो भोक लागिरहेछ, यसो दिदी आएको माया गर्नु छैन,
मैले मेरो सारा सम्पत्ति तपाईँको बेहोरा माया गर्ने जस्तो छैन, म त सर लाग्दैन, छ्या झ्याउ लाग्दो।
आफ्नो बहिनी आफ्नो भए ज्वाइँ आफ्नो हुन्न भन्थे, हो रहेछ, काहीँ नभएको तपाईँ नहुन्न
अब लुकाएर व्यवहार गर्न आउन्न दिदी। हेर्नुहोस् तपाईँको बोली वचन राम्रो भए ए रिनै दानै गरेर भए पनि कुखुरा काटेर खुवाऊँ दिदी, कहिले काहीँ आउने हो भने साँझ नि यहीँ आछ, बिहान नि यहीँ आछ, बहिनी बिगाएर छ, नचाहिने नचाहिने बेहोरा गराएर बहिनी उस्तै उल्खेको कुरा गर्छ।
होइन। ज्वाइँका बोली त यस्ता हुँदैन है, अर्काको त जेठ
सुरुमा आउँदाखेरि तपाईँको बहिनी सोझी जे भन त्यही गर्ने, ए ल है यसो गर नानी यसो गर बुढी भनेपछि पुरा जे भन्यो त्यही गर्ने। बिहानै 4 बजे ओछ्यान छोडेर मजाले सरसफाइ गर्थे। अहिले हेर्नु त यो घरको हालत, तपाईँको बहिनीको बेहोरा देखेर त मै डिभोर्स गरौँला तपाईँको बहिनीसँग भन्ने जस्तो फिलिङ्स भएको छ।
घरको हालत बेहोरा गतिलो हुनु पर्यो नि त, बेहोरा गतिलो हुनु पर्यो। हेर ला शरम नभएको के राख्नु रे, बरु जा जेठानी भन्नु न, म गइहाल्छु नि।
तपाईँलाई मैले के राख्नु,
किन 10 तारिक कुरा गरेर मलाई गाली गर्नु पर्यो भने मेरो अपमान गर्नु पर्यो? अचम्मको। बरु खान दिन्न खुवाउन भन्नु नि, के बहिनीलाई त्यही पाठ पढाएर त नआइज तेरी दिदी आउँदैछ भनेर पहिले कान फुक्या हो कि क्या तपाईँले?
आफै बुझिहाल्नु भएको छ त, जा भन्न किन पर्यो र?
ल ल बस्न परे छैन तिमीहरूका यस्ता घरा काहीँ नभएको।
दिदी सासू भनेर सासू जस्तो व्यवहार भए पो सासू भन्ने हो।
आउँदिनँ म, आउँदिनँ। भोलिपर्सि दुःख परेर जेठानी दिदी भन्न आउनु भन्छ नि, यस्ता नि ज्वाइँ न स्वाइँ ज्वाइँ रे, मुर्कटो काइनको ज्वाइँ नि भन्न मन लाग्दैन।
जानु जानु, केही दुःख पर्दैन। के को जेठानी दिदी हो, चाहिन लाउन नि नआउने यस्ता दिदीलाई दिदी भन्न नि मन लाग्दैन। बेहोरा बिग्रेका छन् यिनैले गर्दाखेरि। पहिला पहिला सरसफाइ गर्ने जे भन त्यही, मैले ए बिना यो गर भने भने त्यही गर्थेँ। अहिले त त्यो कति उल्खेका कुरा गर्छ, त्यसलाई नियम कानुन पढाउने मलाई अझ ए महिला हिंसा गर्छस् रे, मैले काम गर्न रे, दिदीबहिनी छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने के छ रे? घरको सरसफाइ भन्ने कसले गर्छ त? छोरी मान्छेले गर्ने त हो, घरमा बस्नेले गर्ने हो। छोरा मान्छे पनि घरमा बस्ने, बाहिर कमाउन नजाने, यत्तिकै बस्ने हो भने त हामीले पनि गरिन्थ्यो। अब ऊ घरमा बस्छ, मैले बाहिर कमाउन हिँडिसकेपछि त त्यसले घरको काम त त्यसले गर्न पर्यो नि। दिनभरि कुरा काट्दै गाउँ गाउँमा छिमेक छिमेकमा बसेर अनि कुरा काट्दै बसेपछि कसले सहन्छ त? चाबी लगाएर कहाँ मरिछ फेरि आयो भने ड्याम कि ड्याम हानिदिन्छु मैले लात्तै लात्तैले, अनि थाहा पाउँछ त्यसले। दिमाग खराब हुन्छ। आफ्नै घरमा नि चाबी नभएर अब बाहिर बस्न पर्ने चाल छ।
अब त्यो दिदीलाई भनेर त्यसको जगटा जति त सबै ओख्न लाउँछु मैले। त्यत्रो रिस उठेको छैन, यिनीहरूले त हामीलाई चिनेकै छैनन्, न्यु खोज्ने रहेछन्। दिदी,
होइन ओए, कसलाई दिदी भनेको?
ए दिदी,
यहाँदेखि नै सिंह मान्छे
कसलाई दिदी भन्ने नि? मेरो दिदीलाई दिदी भनेको हो नि। खोइ मेरो दिदी?
दिदी दिदी भने पनि भिनाजु भने पनि यहाँदेखि न सिंह मान्छे।
तिमी भएर हुन्छ मेरो दिदी चाहिएन?
तँलाई दिदी किन चाहियो?
मेरो दिदीको यो घरमा अधिकार लाग्छ कि लाग्दैन?
ए तेरो दिदीको अधिकार लाग्छ भनेर फुर्ती गरेर दिदी दिदी भने तेरो दिदीलाई त म त निकालेर छिन गरेर लाग्दैन थाहा छ।
के नचाहिँदो कुरा गरेको बौलाको हो क्या? ऊ बेलामा चाहिँ ए मलाई मेरो घर सम्हाल्देऊ भनेर ऊ गर्न जाने, मेरो दिदीको खुट्टा ढोक्न जाने, अहिले चाहिँ खुब ठुलो ठुलो कुरा गर्ने रहेछन्।
हेर साली, तिमी साली भएर यहाँ अधिकार लिएर खोज्नु नआऊ। यहाँ तिम्रो के पनि छैन,
मेरो दिदीको भएपछि त मैले मेरो नि अलिअलि अधिकार लाग्छ होला नि, मेरो दिदीको लाग्छ के रे? मेरो दिदीले लैजा घाँस काटेर भन्दाखेरि मैले एक डोको घाँस काट्न नपाउने?
तिम्रो दिदीको त अधिकार छैन, तिम्रो दिदीलाई त म छिन गरी निकाल्न सक्छु भने ए तँ साली होस्, तँ साली, तेरो अधिकार के पनि छैन, के फुर्ती गर्न आएको?
ए त्यस्तो अधिकार नदिनेले किन बिहा गरेर ल्याएको? चाहिँदो नचाहिँदो कुरा नगर, मेरो दिदीलाई फेरि लग्छु र अनि फेरि खाउला उतातो भात फेरि।
ए दिदी लैजा न तेरो दिदी, ल ल ल लैजा लैजा।
ए ऊ बेलामा के भनेर ल्याएका थियौ र अहिले लैजा लैजा भन्ने हो?
अनि के को फुर्ती गर्न आएको यहाँ?
के गर्न ल्याएका थियौ त नि मेरो दिदीलाई बिहा गरेर?
धेरै फुर्ती नगर नि साली, तिमी यहाँ ठुल्ठुलो कुरा नगर।
तिमी चाहिँ फुर्ती नगर, अर्काको दिदी बहिनी ल्याएर अनि अहिले ठुलो कुरा गर्ने रहेछ।
यहाँ
अधिकार नदिनेले किन ल्याउने रहेछ?
तेरो दिदीको राम्रो काम हुनु पर्यो नि,
के राम्रो काम चाहियो त? किन राम्रो चाहियो काम? त्यहाँभन्दा कति गर्छ मेरो दिदीले राम्रो काम?
त्यो ज्यान मात्र राम्रो भएर हुन्छ, परिवार चाहियो।
पहिले देखेका थिएनौ? पहिले आँखा कहाँ हालेर ल्याएको थियौ मेरो दिदीलाई?
हेर तिमी त हेर साली हो साली, फुर्ती नगर, फुर्ती गरेर कुरा गरेर आउँछ मसँग।
ऊ बेलामा चाहिँ तिमी जस्तो घर सम्हाल्ने मान्छे चाहियो भनेर ल्याउने। मेरो दिदीलाई चाहिँ कहाँ पठाइस्? निकालिस् क्या हो घरबाट?
तेरो दिदीलाई के मतलब मलाई? मतलब छ मसँग दिदीको?
बौला जस्तो, पागल जस्तो, दिमाग खुस्केको। दिदी
दिदी यहाँ त छ, यहाँ दिदी, यहाँ दिदी भने मै हो,
पागल बौला जस्तो।
भिनाजु भने नि मै हो।
बाउ त यस्तो छ अनि छोरी कस्तो हुनु नि? तेरो छोरीले उहाँ फ्याल्दी हैँसा सैसा 1000 रुपियाँमा किने हो, खुर्क 1000 रुपियाँ दिएँ
कसको बारीमा गएर घाँस काटेको?
तेरो बाउको बारीमा।
हो बाउको बारी घाँस काट्ने ठिक्क गरे।
मेरो दिदीलाई ल्याएर चाहिँ यहाँनिर यत्रो उ गरेर काम लाउने, अनिखेर मैले एक डोको घाँस जाबो बर्खा जाबोको घाँस पनि काट्न नपाउने।
फुर्ती नगर नि फेरि, याद गर।
फुर्ती नगरे के गर्ने हो त नि? अहिले मैले फेरि टाउको फुटाइदिउँला फुर्कै यहाँ मेरो दिदी निकाल्ने।
फुरुक्क दिदीलाई त छिन घन्टा लाग्दैन भने तिमीलाई त सेकेन्ड घन्टा पनि लाग्दैन।
बौला पागल, यो गाउँको सबैभन्दा पागलै तै होस्, अनि वारिहाल्छस् नि
यो गाउँको पागल नै बाउले भनेको त्यही हो।
अर्काको छोरी। मेरो दिदीलाई तैँले त्यस्तो गर्दाखेरि तेरो चेलीबेटीलाई तेरो छोरीलाई त्यस्तै गर्यो भने चाहिँ के हुन्छ नि?
ए
आफ्नो छोरीलाई चाहिँ उहाँ ऊ मान सम्मान चाहिने, अनि
ए हेर न, होइन यही हो तेरो बाउले संस्कार दिएको तँलाई।
तँलाई चाहिँ त्यही हो संस्कार दिएको तेरो बाउले।
हाम्रो दिदी बहिनीलाई त समान दिएछ, समान समान दिएछ।
तेरो छोरीलाई चाहिँ कस्तो संस्कार दिएछस् नि तेरो छोरीलाई, अर्काको हँस्या फ्याल्दिने।
ए हैँसे मात्रै फ्यालेछ, तेरो मुन्टो छिराउनु पनि छक्क मारेर अलि बेर मात्रै गरेर बस्छ यहाँ। तँलाई यहाँबाट जगलले निकालिदिन्छु।
तेरा बाउ छोरीले जन्माएको हो क्यारे, जगल ट्याउने मुन्टो छिनाउने गरिहाल्छस् नि।
यस्तो संस्कार नभएको मान्छे मेरो अगाडि बोल्नु सक्दैन। त गइहाल कुरोको गइहाल, त्यो दिदीको मतलब छैन, गइहाल्छ।
जाँदिन, किन जाने हो र? मेरो दिदी खै, मेरो दिदी खै। तँ जस्तो बौलाको घरमा बस्नु पनि छैन मलाई, पागलको घरमा।
तँ त अज्ञानीको सँग मेरो घरमा बस्नु नि पर्दैन, तँ हैँसा मात्रै फ्यालेछ। म जस्तो भएदेखि मुन्टो छिनालिदिन्थेँ, मुन्टो छन्नक्कै मारेर त्यसलाई। अहिले दिदी कहाँ छ अरे भनेर अधिकार जमाउनु ठुल्ठुलो गरेर स्वर गरेर लामो लामो पाइला गरेर यहाँ आएको होला मसँग कराउनु। त्यसले कराउनु भ्याउँछ मसँग? फुर्ती गर्दो रहेछ, अधिकार खोज्नु आएको रे। त्यसको दिदीको त अधिकार छैन, त्यो त साली हो, साली के अधिकार पाउँछ र फुर्ती गर्न आएको मसँग मेरो घरमा आएर? त्यसको हक लाग्छ, त्यसको अधिकार लाग्छ? मेरो सम्पत्ति पो त, मेरो सम्पत्ति, मेरो सम्पत्ति मेरो खुसी हुन्छ, मेरो अधिकार लाग्छ। त्यसले फुर्ती गरेर हुन्छ? ठुल्ठुलो स्वर गरेर फुर्ती गरेर आउँदो रहेछ काहीँ नआएको। ऊ हेर न त्यहाँ दिदीबहिनीको यसको सन्तानैको बोली पनि त्यस्तै छ, न एउटा संस्कार छ, न विचार छ, न बोल्नेको साथ छ, ढङ्ग छ। अझ ठुल्ठुलो गरेर ए भनेर आउँदो रहेछ राक्षसनी दैती त काहीँ नभएको।
यो अलक्षिणी बहिनी भनाउँदी पनि कहाँ मुन्टेकी होली त, साँचो साँचो कहाँ राखेकी हो? यसो काहीँ नभएको त्यो जुठेलाई यसो झगडा गरेपछि त दुई चार दिन भयो नि अत्यम आफ्नो बहिनी कहाँ जाउँ, आफ्नो बहिनी कहाँ गएपछि त दुई चार दिनपछि त बुढी भन्दै माया गर्ला भनेर हिँडेको, कहाँ हिँड्छे हिँड्छे भने त्यसको पनि एकछिन बात छैन। फेरि काहीँ नभएको मुर्दा आज ज्वाइँसा पनि के खान बस्या हो त्यहाँ? ज्वाइँसा पनि के भन्नु, काहीँ नभएको हरो खाएर टरो हग्ने जस्तो ज्वाइँ होइन। कमसेकम यसो घरमा त बस्नुपर्छ नि त त्यो। अस्ति जाँदा नि थिएन, आज पनि छैन, काहीँ नभए कि। अनि बहिनी नै त्यस्तै, यसो माइत जाऊँ न त घुर्की लाउँ दुई चार दिन बसौँ भने पनि अस्ति भर्खर भाउजू चाहिँले बेसकन कुटेर आएँ, गयो भने ढोका ढ्याम्म लाएर मर्छन् दाजु भाउजू भनाउँदा। अब आफ्नो बहिनी माइती भने त्यही एउटै थिए, यसो दुःख सुखको कुरा पोखाउँ मिलम भनेको बहिनी भनाउँदी माइती भनाउँदी पनि कहाँ मरिक्यो अलक्षिने मलाई त।
यहाँ रहेछ फेरि यो, यहाँ आएर बसेकी रहेछ यो फेरि। तेरो घर गएको थिएँ म, रहेन रहेछस्। तेरो छोरीले उहाँ घाँस काट्न लागेको थिएँ, हँस्या सस्या फ्याल्दी भनेको।
ए भगवान्, त्यही छोरी उहाँ भनाउँदीले घाँस काटेर देखेर त बेसकन झगडा गरेर डोको नाम्लो फालिदिएर त्यसको हैँसा खोसेर ल्याएर जुठेसँग झगडा गरे। अनि जुठेले मेरो छोरी हो काटोस् न त काटोस् भन्छे। त्यसपछि ल भएन अब माइत जाउँ भने तेरो थाहा छ दाजु भाउजू ढोका ढ्याम्म ढप्काएर मर्छन्। अब
मेरो हँस्या नै फाल्दी उहाँ 1000 रुपियाँमा किनेको हँस्या तँलाई भन्छु भनेर तेरो घर गएको, तनी रहेन रहेछस्।
ए
त्यो जुठे बौलाले पनि ए मुन्टो छिनाउन पर्थ्यो रे, मुन्टा छिनाउँछु रे के के भनेर मोर्न लाग्यो। अनि फेरि म त आएँ।
त्यो अलक्षिने चोथाले मेरै सिको सिकिछे, मैले त्यसको हैँसा खोसेर ल्याएको त्यही उसले साटो फेरिछे, काहीँ नभए कि। ल जे जस्तो भयो भयो, म अब घर जान्न, किन गएँ कि त त्यस्तो घरमा भने मै झगडा गरेर आएको।
अब के थाहा त नि तैँले झगडा गर्छस् भनेर।
अनि तेरो घर गएको तेरो पोइ भनाउँदो त आमामामामा, तपाईँले गर्दाखेरि मेरो स्वास्नीले बिगार्नु परे, तपाईँले गर्दाखेरि मेरो स्वास्नी त्यति थिएन, बिना कति सोझी थिए भनेर मलाई कराएर बसी खानु दिएन। म त लाज पचाएर आएँ, तिम्रा घर बस्दिनँ भनेर हिँड, तेरो घरमा गएर बसौँ।
फेरि त्यस्तो झगडा परेर रहेछ, अघि नै गाली गर्ने हुन् कि।
के गाली गर्नु नि, तेरो घर तेरो अधिकार हुँदैन।
अब तेरो पनि हुन पर्ने नि, तेरो अधिकार तेरो घर
अब अहिले नै फर्किहालौँ भने तेरो भिनाजुले के भन्छ भन त, निचिक्क परेर आइ भनेर भोलिदेखि झन् हेप्छ मलाई। अनि एक रात भए नि तेरोमा बस्यो भने यसो ए यसको बहिनी ठाउँ त रहेछ भन्ने हुन्छ, भोलिदेखि त अलिकति माया गर्ला नि त भनेर क्या।
हुन त हो के रे। अब खोइ ज्वाइँले फेरि के भन्ने हुन् त नि, म त कस्तो।
अब मिलान कुरा के भन्नु नि, ए यो पनि पोइदेखि डराउँदै रहेछ भने किन डराउनु पर्यो पोइदेखि?
अनि तँ चाहिँ किन पहिलेदेखि डराएर हिँडेकी होस् त नि?
म त घुर्की लगाएको क्या, रिसले घुर्की लगाएको अलक्षिणीलाई काहीँ नभएको। फेरि भोलिदेखि त छोरी ल्याएर पाल्ला, छोरी ज्वाइँ राख भनेर हिँडेको छु क्या म।
त्यसरी घरै चाहिँ छोडेर नहिँडेकी भए हुन्थ्यो के।
हिँड नछोड कि। अब मेरो चेली भने नि त यो के अरे माइती भने नि तै होस्। अब अस्ति तर म गएको देखेनस् त उहाँ उही तिजमा आमामामा ढोका ढ्याङ्ग लाएर मरे कि अलक्षिणी भाउजू बुहारी भनाउँदी कस्ता छन् नि।
माइतीमा गर नि खाउला जस्तो गर्छस् फेरि, अनि अलिअलि राख्न
रिस उठ्यो अनि भुत्ल्याएर गाड्न पऱ्यो नि तेरी भाउजूलाई, गाड्दी मैले त बेसकन।
अझ न्यु खोजेको भए हाँसु खुट्टा भाँचिदिन्थेँ म त। त्यस्तो नि माइती हुन्छ?
भयो क्या भयो भयो, चुप लाग। फेरि ज्वाइँले अहिले गाली गर्लान्, ज्वाइँसँग फेरि ठुल्ठुलो कुरा नगर्ने।
चुप लाग्यो। कहाँ अघि रिस उठाएपछि त बोल्न परेन त। अनि साँचो त तँ छोडेर हिँड्न पर्छ नि त खोपा।
कहाँ छोडेर हिँड्नु त, जताततै चोरै चोर छन् बिगबिगी।
संसार साँचो खोजेको उहाँ ज्वाइँ मुर्कटोले भेटिएन, अनि त्यही रिस पोखायो क्या मलाई।
आइपुगी त फेरि। कहाँ गएको थिइस्?
कहाँ जाने हो र, कहाँ जान्छु र?
माछ पचाएर फेरि आउनुभयो होइन तपाईँ?
ए ज्वाइँ साहब पनि कस्तो तपाईँको रिस अहिलेसम्म नगरे हेर त, कस्तो तेरो पोइको बोली हेर।
आफ्नो बहिनीको घर आउनु हुँदैन, कस्तो अचम्मको कुरा गर्नुहुन्छ हौ तपाईँ त। अनि
अघि कत्रा ठुला ठुला कुरा गरेर जानुभएको।
आज एक रात त यहीँ बस्छ अरे त नि, मेरो दिदी हो, एक रात बस्न दिन नि मिल्दैन त नि।
तिमीहरू नचाहिने नचाहिने कुरा गरेर बस्नलाई किन बस्न पर्यो? उता अरू अरू पनि छन् नि आफन्तीहरू, उतै गयो भइगयो त।
अब मलाई यी बहिनीका बस्न मन लाग्यो क्या, ज्वाइँ साहब नगरौँ न, कस्तो चड्केको भने तपाईँ त। अलिकति
अघि त्यत्रा कुरा गरेर गएर आउन्न म तपाईँको घर भनेर गएर के लाज पचाएर आउनुभएको त?
तपाईँले बोले अनुसारको एन्सर दिएको हो नि त।
लाज शरम भन्ने केही लाग्दैन?
अब
ला सरम।
सब पोलेर खाइसक्नुभयो।
तपाईँसँग पो भनी त, अब मसँग आइ त, अनि बहिनी हो, अब बहिनीसँग आइ त।
मसँग आइ त।
अनि दिदी बहिनी भने एउटै
कहाँ गएको थिइस् त?
कहाँ जाने हो र, काममा गएको हो, बसी बसी खान पाइन्छ र घरमा?
के काम गर्न गइस् के?
घाँस काट्न गयो कि के? घाँस काट्न गएको कस्तो
चाबी छोडेर जानु पर्दैन?
बिर्सेर लिएर गइछु त अनि त्यही नि जा पाइ।
खोइ घाँस तैँले काटेको
त्यो मेरो छोरी भनौतीले फालेर मरेछ क्या, हैँसा सैसा डोको बिचरा कस्तो दुःख गरेर आइरहेछ।
यसको घरमा भन्न भनेर आएको, फेरि यो नि रहेन र चाहिँ यतिकै त्यता त्यतै आयो।
मेरो अगाडि यस्तो ठुल्ठुलो स्वरले कराउँदैछ, अलिकति मुख मुख लाग्न सक्दिनस्, च्याठेर बाँध्न सक्दिनस्?
हो। यस्तै कुराले गर्दा तिम्रो बहिनी लगेर तिमी दुई बहिनी निस्क्यौ त मेरो घरदेखि।
किन निस्किनु नि अचम्म।
जाऊ जाऊ जाऊ, यो घरबाट निस्क्यौ, बस्न परेको छैन।
होइन, रात परेको बेला के
के भने
खैले मलाई
भने,
साँझ परिसक्यो,
यो चाबीले परेको छैन यो घरभित्र जानु तिमीहरू।
किन बौला जस्तो व्यवहार गरेको हो?
हुँदैन खोल्न दिएँ, के पहिले ढोका खोल्दा के हुन्छ, तैँले खोल्न पर्छ भने सक्नु सधैँ खोल्नु।
तेरो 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 दिदीलाई निकालिहाल। निकाल्छस् कि त पनि निस्किन्छस्?
नचाहिँदो कुरा नगर्नु के, ढोका खोल्नु खै ल्याउनु चाबी।
मेरो बहिनीले दुःख गर्छ त भने मेरो बहिनीलाई मेरै अगाडि यस्तो ठुल्ठुलो स्वरले कुरा गर्ने तपाईँ को हो रे?
तपाईँ चाहिँ को हो र मैले तपाईँको अगाडि नबोल्ने?
म जेठानी हो, मेरो बहिनी हो यो।
जेठानी? के को जेठानी?
करा न करा, कस्तो तपाईँ त मेरो बहिनी,
कस्तो जेठानी?
जेठानी होइन कि जेठी सासू खै ल्याउ, दिदी भन्छन् त नि।
जेठी सासु त भनिरहेको छु तपाईँले।
ल्याउनु के चाबी म खोल्छु।
मेरो बहिनी जस्तो भए त दुई चार चप्पल हान्थेँ म त डाम बस्ने गरी।
परे होइन, परे होइन, चप्पल
चुप लाग के नकरा, चुप लाग।
हान्न सक्दैन दुई चार चप्पल।
निस्किहाल्नु है, निस्किहाल्नु। तपाईँ धेरै कुरा सिकाएर यसलाई यो धेरै बिग्रिछ आजभोलि।
ल्याउनु के चाबी म खोल्छु, कति
ए हुन्थे
कहाँ कहाँ घाँस
ठुल्ठुलो कुरा।
हुन्थे नानी, हुन्थे नानी।
काट्न गएको थिइस् र किन लडेर आइस् त नि?
यसकैमा गएको के घाँस काट्न, अन्त कहीँ अनि कहाँ चाहिँ जाने त, घाँस हुन परेन
यसकोमा किन जानु पर्थ्यो त?
अनि
तल कुलोमा जान सक्थेनिस्?
तिम्रो बारीमा? अब अर्काको मार्न खोज्छन् गाली गरेर हात खुट्टा काटिदिन्छु।
ठुलो छोर नगर्नु मेरो बहिनीलाई। हिँड बहिनी, यस्ता घरमा बस्नु पर्दैन आज।
मैले अहिले दिदी सासु न सासु पड्काइदिन्छु फेरि तँलाई।
उही माइता गएर बसौँ। हिँड म लिएर जान्छु मेरो बहिनीलाई, म लिएर जान्छु।
तँलाई खोजेको होस्। जा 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 जा।
किन बौलाको हो, कसको रिस फेरेर मरेको हो?
हिँड नानी, हिँड
हिँड बस यो मुला आइज आइज के तँ आइज,
कसको निस्के निस्के। अहिले मैले तिमीहरूको खुट्टा भाँचिदिन्छु।
राक्षस जस्तो बौला जस्तो
हेर बेहोरा,
हिँड, अब म लिएर जाउँ मेरो बहिनीलाई।
जा जा गइस् भने आज निस्केर गइस् नि, तेरो दिदीसँग अब फर्केर नआएस् कहिले पनि,
ल हिँड, यस्ता घर बस्नै पर्दैन।
के बौला जस्तो कुरा गरेको हो?
बुझिस्? के भयो बौला जस्तो कुरा गर्ने?
जा नानी जा, मेरो घर त बिग्री बिग्री जा।
फर्केर नआएस् नि,
यो मुर्कटोको घर बस्दा।
जस्तो पिटेर मार्ने जस्तो गर्छ के आउने हो र भुतालेर?
तँलाई पिटेर त होइन तेरो खुट्टा भाँचिदिन्छु।
खेली चाबी
त्यसको पछाडि किन लागिस्? त्यसकै बुढासँग लागिस्? तैँले नै खोज्, तैँले नै खोजेको होस्।
कालो क्या हो? आजको रात नकाट्ने मान्छे क्या हो? खैले चाबी बौला जस्तो
दिन्न चाबी, त्यहीसँग जानु।
पुरै कालो छ कि क्या हो यो? लोग्ने मान्छे जतिलाई छिटोले भनेको, जाँदा नि नहुने आउँदा नि नहुने।
त्यसकै कुरा सुनेर त ठुल्ठुलो स्वर गरेको?
अनि कुन तेरो बाउको कुरा सुन्ने त? तेरो बारीमा एक डोको घाँस काट्ने छैन, अब अर्काकोमा गएर
अझ तेरो बाउ भन्छस्, अझ तेरो बाउ भन्छस्, तँलाई त
धेरै नबौला है, नबौला धेरै।
ल
गइदिन्छु म यसलाई, ए म नभए पनि हुन्छ, मर्न मार्न आँटेको के बस्ने हो।
जा जा भाग। तँलाई मैले यसको दिदीको कुरा सुनेर यो कम त बिग्रेछ। पहिला सोझी यस्तो गर्थेँ, मैले जे भन्नु त्यही गर्थेँ। अलिकति मैले थर्काउँदाखेरि चुप्प लाएर बस्थेँ। अहिले त मुख मुख लाग्दिरहेछ। पक नआइज त, कहिले पनि नआएस्, फर्केर हेर्छ अझ।
ए अनि मैलाई घाँस काट्न नदिने रे बा, उसको बहिनीले चाहिँ मजाले घाँस काट्ने। म त रिस उठेर हँसिया ससिया मिल्काइदिएको, कहाँ पुगो कुन्नी हँसिया पनि। मैले घाँस काट्न नआउने, म तपाईँको छोरी भएर पनि घाँस काट्न नआउने र उसको बहिनी आएर पनि घाँस काट्नु त हेर्नु न कुरा फेरि कस्ता हुन्।
कुरा धेरै खराब छ। उसको बहिनी आएर पनि यहाँ हक र अधिकार खोजेको थियो कि मसँग।
ए तपाईँसँग नि खोज्न आएको थिएँ?
ए मेरो दिदी कहाँ गयो?
अँ
भनेर फुर्ती गरेर दिदी भने नि भिनाजु भने नि मै हो, म यहाँ देखिन एक्लो भनेर फुर्ती गरेँ।
ए अँ, साह्रै घमण्डीको खलक क्या, साह्रै घमण्डीको।
निकै ठुल्ठुलो क्या घमण्डी, धेरै घमण्डी
होइन, मलाई आमाले मलाई काट्न दिए भए उनको बहिनीले काट्दा नि मलाई नि केही रिस उठ्थेन क्या बा।
हो।
म यही घरको छोरी भएर मैले काट्न नपाउने, उसको बहिनीले चाहिँ ऊ दिदी बिहा गरेर आएको भरमा मजाले घाँस काटेर लग्ने, त्यस्तो नि हुन्छ?
त्यही त भन्छु नि। अब मेरो छोरीले यही घरमा हुर्के बढे ठुलो बनाए, बाबुको घरमा आस लाग्यो एक बारी घाँस काट्न पाए हुन्थ्यो भनेर घाँस काट्दाखेरि कसको बारी गएको आफ्नो बाबुको बारी आउँदाखेरि ए यसको यत्रो अधिकार।
त्यही त अधिकार उ गर्न खोज्ने।
ए छोरी ए निकाल्नु पऱ्यो तिमीले, निकाल्ने चिन्ता नगर छोरी, मर्दाको सातवटी हुन्छ।
कहाँ गयो नि त अहिले? निकाल्दिएकै निकाल्दिनँ हुने छैन।
ए बाबु त्यसै चाहन्छु नि बाबु होइन, त्यस्तै लगभग भएर
होइन, हुन त त्यही पनि फेरि झ्याप्पै घरबाट निकाल्न चाहिँ ननिकाल्न पर्ने, आउलिन नआउलिन फेरि
त्यो कहाँ जाने हो र, त्यो कहाँ जाने हो र, त्यो हुर्किएर फुर्ती गरे मात्रै हो। त्यो
आउलिन त।
आएछ भने घर छाइन्छ, नआएछ बाटो छाइन्छ, के को बेर्नु तँलाई?
ए बुढा
ऊ ल हेर, हेर त यहाँ ए बुढा
के यस साँझ परिसक्यो, के गरेर बाहिर बसे? लाङ्गुटी टोक्ला, अलि जानु त,
ल ल
अनि रिस त पुरै मरेछ त आमा।
अलि जानु न, यहाँ बस्न परेन भने।
ल हेर्न छोरी यसको फुर्ती
के मेरै कुरा गरेर बसेँ भने
तपाईँको नगरेर कसको गर्ने? तपाईँले मलाई चाहिँ घाँस काट्न नदिने अनि तपाईँको बहिनीलाई चाहिँ घाँस काट्न दिने?
यस्तो क्या। त्यो अघि मलाई एकदम रिस उठेको थियो, प्रेसर बढेछ, त्यो भएर मैले अब आफ्नो हुन त छोरी नै हो, नाना तथाम गाली गरेँ, यसो घुर्किआएको नि।
ए अनि तपाईँको बहिनीलाई चाहिँ किन घाँस काट्न दिए?
अब
तपाईँ बिहे गरेर आएको भन्दैमा सारा सम्पत्ति के तपाईँको माइतीलाई दिने हो?
बिचरा त्यत्रो घाँस छ, बर्खाको घाँस धेरै हुन्छ।
अनि मलाई चाहिँ थोरै हुने मैले काट्दा?
अब होइन, त्यो बेला तँलाई त एक डौको काट भने त तैँले त दिनदिनै काटेर रिस उठ्यो। बहिनी त कहिले काहीँ आउने हो मेरो बहिनी
ए दिनकै काट्छ त्यसले, मैले नदेखेको, मैले आज चाहिँ रिस उठेर हँसिया मिल्काइदिएको।
होइन। त्यो त यस्तो अब ठिकै गरिछस्, मैले तेरो हैसाले
हक अधिकार खोज्न यहाँ बासमा आइथिन् रे तपाईँको बहिनी,
यता न छोरी, यसको बहिनीले बिहानै बेलुकै दिउँसै दिनको 3 पल्ट काट्ने,
त्यो त रिस क्या। ल ल जे हुनु भयो,
अनि
यसलाई खुसी हुने।
कहाँ ठोस्न त बिचरा उसको नि कहाँ जा अवस्था भने ऋणी हो।
अब मेरो छोरीले कहिले मेरै बाबुको जग्गा काम गर्दाखेरि तँ रिस उठ्ने।
रिस उठ्यो होइन कि अघि त्यतिखेर के भएको थियो, अब न चुप लाग्ने क्या, सिधै बितिसक्यो।
ल अहिले चाहिँ अब जाने ठाउँ कहीँ रहन्छ यो नि
फेरि आएछ नि त फेरि।
ल त फेरि के खान आएको यहाँ?
हाल्यो।
तेरो टाउको खान आएको, तैँले गर्दा मेरो घर पनि बिगार्दिस्।
हक र अधिकार खोज्ने यही हो, यही हो।
ल हेर बिगार्दिस् रे, बिगारे हो त भने।
ल
माथि भएर किन जानु पर्थ्यो त नि तेर्सिन, फेरि यहीँ थचेर बसे भए हुन्थ्यो त।
यी यहाँ तेरो भिनाजुसँग घुर्की लाएर गएको क्या, यसको बस्न जान्छु भनेको, यसको पोइ त आमामामा हरो हारो भने कस्तो खराब भएछ।
घुर्की लाएर आफ्नै घर पछारेर बस्ने हो क्या, अर्काको घर बिगार्न किन जाने हो र?
हो
पुरै त्यो जाँड औँसी खाएको हो कि के हो, अरूसँग लागेर म त त्यसको कुरा नसुन्न नसकेर बरु आफ्नै घर भनेर आएँ म त।
भूत छिरेको जस्तो छ उहाँ मनमा, पिटेर झनै मारेन, म त आएँ। अब आज गयो भने मार्छ जस्तो गर्छ।
त नआइहाल्यो कि भए हुन्थ्यो।
अनि कहाँ कहाँ जान्छु के कहाँ जान्छु गरेर फुर्ती गरेर गएको होइन, घोप्टिनु परेन।
अब माइत जाउँ, माइती त्यस्तो आफ्नो बहिनी चेली यही थिए, अब यसका नि त्यस्तो पोइ भएपछि त को जान्छ, बरु आफ्नै छोरी हो बरु भनेर सम्झी बेकार गाली गर्छु यो छोरीलाई पनि।
फेरि दिदीको ठुलो आँट लिएर आएको थियो के किन गर्छु भनेर।
ल ल उयो
अब के एक डोको घाँस काट्दा के सकिन्थ्यो त तपाईँको चाहिँ? यो बर्खामा पानी परेर पलाउनु थियो,
नकर ठुलो स्वर नकर भने त पनि अब
माटै उठाएर लाने
यस्तो हो के, कसको रिस कसमाथि पोहेको?
कालो घाउमा नुन त्यही त
मैले घाँस काट्दाखेरि तिम्रो दिदी भनाउँदीले आएर डोको हुर्राइदिएर घाँस हुर्राइदिएर मलाई उधौरोमाथि पार्ने, अनि मलाई म यही घरको छोरी मलाई घाँस काट्न नदिने, अनि उसको बहिनीलाई चाहिँ घाँस काट्न दिने भनेर मैले हँसिया खोसेर मिल्काइदिएको हो के।
मेरो रिस पोखेर रहेछ क्या।
यहाँ कुरो त्यस्तो परेको।
हुँदैछु बहिनी। ल ल ल हामी उ गर्नु पर्यो।
ए साडु दाइ,
लौ
सानो भाइ के हो कुरा?
के हो तपाईँले दुई बहिनीलाई यहाँ राख्ने हो कि तपाईँले के गर्ने हो?
के खाना आएको मेरो घर?
के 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 सानो भाइ के को फुर्ती गर्न आएको तपाईँ?
के विचार?
मेरो बासँग कुरा नगर्नु, तपाईँ आफ्नो श्रीमतीसँग कुरा गर्नु।
ल भन्नु।
तपाईँले दुई बहिनीलाई राख्ने विचारले के गर्नु भएको छ कि के हो? तपाईँको स्वास्नी गएर मेरो स्वास्नीलाई चाहिँ पुरै भट्काउने, दुनियाँ बोल्न लगाउने, नाना थरी मेरै कुरा काट्ने,
ए त अब त उनीहरूको खलकै त्यस्तो छन्, हामीले के गर्ने हो र? मेरो बाउलाई छर्काउन मिल्दैन यहाँ।
के हो साडु दाइ? तपाईँको घरभित्र थुनेर राख्ने हो, नत्र निकाल्नु तुरुन्त।
ए ऊ निस्क्यो आमा, निकाल्दै हो उनको पोइनाएर लिएर जानु न, यहाँ लपेर
हेर्नुहोस् सानो भाइ, यो फुर्ती गरेर मसँग सक्छु जित्छु भनेको चाहिँ फुर्ती नगर्नुहोस्।
के जित्छु र सित्छुको कुरा छैन।
हेर अब मेरो छोरीले एक बारी घाँस काट्छ,
घाँस कसले काट्यो कसले काट्यो कसको लागि काट्यो मलाई थाहा छैन त्यो कुरा।
घाँस काट्दाखेरि एक्कासी लडाइँ गर्न आएछ मेरो छोरीलाई।
तपाईँको स्वास्नीलाई राम्ररी सम्झाउनु। मेरो स्वास्नी बिगारेछ, मेरो स्वास्नी यति राम्रो तरिकाले आफ्नो लचलनमा आफ्नो काम गर्ने, आफ्नो चाहिँ सरसफाइ गर्ने, आफ्नो खेतीबारी गर्ने मान्छेलाई तपाईँको श्रीमतीले भट्काएर दुनियाँ कुरा लगाएर मेरो कुरा काटेर गाउँभरि कोसँग लागेछ के गरेछ भनेर नाना थरी कुरा सुनाछन्।
ए यहाँ सुन, करेलाको छेउमा काँक्रो रोप्दैमा कति त हुँदैन काँक्रो, बुझ्यौ नि? आफ्नो बुढी गतिलो छ भने गतिलै हुन्छ।
एक्लै बस्न पिटेको होइन सकी।
त्यस्ता कुरा होइन।
यहाँ जानु, भोलि आउनु, अब आज आउनन् रे।
हेर्नु ए हेर्नु सानो भाइ, तपाईँको श्रीमती आफूले तलाउनु पर्छ।
ओए त यहीँ बस्ने होस् तेरो भेनासँग,
बस्ने हो, अब एक रात बस्ने।
एक रात होइन त बस्छस् भने सधैँको लागि बस।
मलाई चाहिन्न भने निकालेको होइन सकी, पिटेर त्यही भएर निक्लेको। अब आउँछु,
एक नम्बरको बौला जस्तो पो रहेछ यो मान्छे त।
मैले फेरि अहिले चटकटा हान्न नपरोस् नि तिमीलाई। तिमी छोरी हौ, छोरीको ठाउँमा बस।
हेर्नु त बा, पिट्नु न बा तपाईँले।
होइन होइन सानो भाइ, तपाईँ किन ठुल्ठुलो कुरो गर्न आएको? मेरो छोरी फर्काउन आएको हो?
ठुल्ठुलो कुरा होइन। ल अब तपाईँको सालीलाई तपाईँ आफै राख्नु, दुई बहिनीलाई आउन्न भने चाहिँ अब भोलि पठाउनु भयो भने मैले फेरि सिद्धाइदिन्छु।
सिधै आऊ, सिधै आऊ, जेसुकै गर।
तपाईँको श्रीमतीले तल राख्नु सक्नु पर्यो नि, तलाउनु नसक्ने फुर्ती गर्न आउनुहुन्छ।
ए तिम्रो बुढाले त भोलि गयो भने झन् सिद्धाइदिन्छु भनेर हँसियाको धार देखाएको छ है, विचार गर।
मेरो छोरीको छोरी फर्काउनु पाउँदैन बाबुको अगाडि ठुलो नगर,
त्योसित म अर्को पाउँछु होला नि त, त्यसले पाउँदाखेरि।
यो नेपाली बुढो जस्तै जेल गएर बस्छ 50 वर्ष होस्।
फुर्ती गर्ने आउँदो रहेछ।
अचम्मैको खाल रहेछ यिनीहरूको त, आएका पाएका जम्मै उस्तै रहेछन् बा।
एउटै मुला, एउटै ट्याङ्कको मुला, एउटै मूलको पानी खाएको, एउटै बाउको सन्तान हो क्या अरे? यहाँको के बुझ्नु?
अब ऊ त जोडिएको हो नि, कहाँ एउटै बाउको सन्तान हुन्छ र? ऊ त जोडिएको नि त्यस्तै घमण्डी रहेछ फेरि। हेर्नु,
सङ्गति एउटा भयो, सङ्गले खाइगयो नि सबै।
अलि वर्षपछि तपाईँ पनि त्यस्तै हुने हो कि?
मलाई भन्दैछ नि, म त इमान्दार भएर बस्छु, चुप लाएर बस।
ल आउनु, भित्र के गरेका नि हेरौँ। सुन सुन पोको पार्नलाई दिदीबहिनी मिलेर आएका नि हुन सक्छन् बा। आज त्यहाँ कोठामा छिर्न नदिनु, ताला लाउनु हिँड्नु।
हो साँच्चीको कुरा नि ठिक हो।
ल आउनु, दिदीबहिनी मिलेर जस्तै गर्न सक्छ।
साना भाइ फुर्ती गरेर यहाँ मसँग कुरा गर्न आउँदछ। ल हिँड्नु छोरी भित्र, त्यहाँ सुन पैसा पोखरी छ।
म त के भित्र जाने, मेरो त घर बिच त्यहाँ चाबी लाउनु है। बाह्रै तलमाथि केही भयो भने म फेरि भोलि बाँकी राख्दिनँ नि। अब आफ्नो घर नै बितेछ, जानै पर्यो।